यस्तो
यस्तो जुन अब तरिकाले हत्या गर्नुभयो तपाईँको नातिनी बुहारीले, उसलाई चाहिँ कस्तो तरिकाको कारबाही हुनुपर्छ? तपाईँको माग के छ बुवा? कस्तो कारबाही हुनुपर्छ उसलाई?
मैले अपुर गरेर मैले के छैन, त्यसैलाई जस्तो मेरो नाति गराएर मर्नु त्यसलाई त्यही अपहत्या गर्ने बाबुलाई मैले त्यही भन्छु। अब अपुर गरेर के को अपुर खाएर भएन। अपुर कसैका बुहारीले कसैका ससुर सासुरो मारे भन्ने यो मैले नकल्पना भएको।
अनि त कति राम्ररी भन्नुभएको थियो।
बुवा हजुर कति वर्षको हुनुभयो?
चिन्नुभयो अहिले 104 वर्षमा लाग्नु छ।
बुवा हजुर कति वर्षको हुनुभयो?
72 साल हो, कति वर्ष भयो।
सबैजनाले 104 वर्षको हुनुभयो भन्नुहुन्छ हो बुवा?
चारमा टेक्नु आउँछ बल्ल 3 वर्ष।
बुवा, त्यो दिन चाहिँ कता हुनुहुन्थ्यो तपाईँ? कहाँनिर हुनुहुन्थ्यो?
हजुर,
त्यो घटना घट्नको दिन कहाँनिर हुनुहुन्थ्यो?
म यहीँ थिएँ घरै घरै। के भने यो मेरो दारी कपाल काटिदेऊ, दारी फालिदेऊ, त्यति गर्दा हुर्को लाएर ए यहाँ केटाले मारेर टिपी खोल्ला टिपी खोल्ला भने त्यो तलबाट।
टिभीले खोलिदिनु भन्, टिभी खोल्दा हो त बाबुलाई गएर घुर्तेर मर्न हो।
त्यति गरेर भ्याएर यो कपाल नुहाइदेऊ, तेल गरिदेऊ, त्यति गरेर भ्याएर झरेको।
अहिले लाउँदा मेरो बाउ छैन
म एकछिन यहीँ बसिराखेँ एक घन्टा जति।
उही बाबु अत्याएर उसैले अत्याएर
म जाँदा त्यसले त्यो त्यहाँ भ्याइछ, म जाँदा त साङसुङ पछि म जाँदा साङसुङ भएको।
हामीले
त्यहाँबाट सधैँ त्यो कुची लाएर जा भन्थे, यसो छामे ढोका यहीँ छ कि कोही गएछ भनेर छाम्दा कुची लागेको निश्चय रहन्छ भनेर म उहाँले कता गएर आउँछ कतिखेर आउँछ भन्दा भन्दै त्यसले भ्याएर बसाइरहेछ।
कता गएर आउँदैछ भन्ने भयो।
त्यसलाई भ्याएर मेरो बिस्तारा छिटेर हेर्नुहोस् हिना बिना पारिदिएको। यो कसले यस्तो गरिदियो, ए बाबु कहाँ गइस यस्तो भएछ भन्छु। त्यहाँबाट त्यही गएर तिनी बिस्तारा छिटिदिई खाटमा, त्यहाँबाट गएर म बसेँ। त्यति गर्दा ए म अस्पतालमा जान्छु, आएर मैले रोटी चिया बनाएर देश भन्दै जानुभएको छ, दिउँला भनेर गएर एकैछिन अस्पताल गरेर आएर लौ रोटी चिया खा भन्थे।
पुग्न पनि बितेर फर्किन्छु म, यसलाई नि दिपेलाई
छोरो कहाँ गयो, छोरो नआइकन त खान्न भने मैले खाइनँ।
अनि खाएर उहाँहरू नगर्दै आइपुग्यो।
त्यति गर्दाखेरि त्यो छोरालाई त्यस्तो भयो रहेछ। त्यो उही दिएको त्यही उसले जस्तो कुची लाउँथ्यो उस्तै लगाइदिए कि त्यहाँबाट फोन गर्थ्यो भन्दा साता कुची मेरो फोन त्यहीँ कोठाभित्र थुनेर जानुभएको छ भन्छे।
डर गरी
अब होला पनि भने। त्यति गर्दा गुहार धात गुहार गर्दा गर्दै छोरी आई, यस्तो केलाई गरेका छौ भन्दा यो दाइ गएन तलथिन्द्र जानु भएन।
छोरीले रुँदै रुँदै बा खाँदैन आउनुहुन्थ्यो, आउनु
ओ कहाँ जानुभयो त लो भनेर फोन गरेर त्यसैले जहाँसुकै फोन गर्दा फोन जान्छ, त्यसको फोन उठ्दैन। गर्दा गर्दै त्यहाँबाट आखिरी त्यो उसबाट ऊ खोल्दाखेरि त ए मान्छे त यही छन् भनेर त्यो गर्दा पुलिस ल्याए।
लिएर
त्यो खोल्दाखेरि त मान्छे चाहिँ अब मारै रहेछ। त्यो अर्को मान्छे पनि कोही आएन कि गरेन, त्यसैले हो खसोखास कि त्यसले मान्छे देखाउन पर्छ अर्को भने होइन भने त्यसलाई जम्मै मालुम छ, त्यसैले हो दाउ ल्याएर हानेकी रहेछ।
त्यहीँ थियो बाबुको त्यो त दाउ त त्यहीँ थियो।
तपाईँलाई धेरै माया गर्ने छोरा जुन हजुरले खाना नखाएसम्म खाना नखाने,
यही बाबु
यसैले
यति धेरै माया गर्ने छोरालाई बुहारीको त्यस्तो कुरूप नजर लाग्यो। उहाँले चाहिँ यहाँको स्थानीय सबैले भनेअनुसार बुहारीले दाउले काट्नुभयो भन्नुहुन्छ। पहिला उहाँको व्यवहार कस्तो थियो घरमा आउँदा?
हजुर,
थिएन
घरमा आउँदा तपाईँलाई कतिको सम्मान गर्नुहुन्थ्यो बुवा, नातिनी बुहारीले?
गरिन।
त्यो नातिनी बुहारी यहाँ त्यस त म बढ्दै परेन, असारा आएँ। त्यहाँबाट त्यो काठमाडौँ थिएँ, त्यो दसैँ आओ र टिका लगाउने बेलामा नाति पहिले आओ, यता कता घुम्न आएको पस्यो। त्यहाँबाट त्यो भोलि पर्सि टिको लाउने भन्दा भोलि जसो आई त्यहाँबाट कि उजो थिएन सामान, त्यसले कि गर्ने पनि थिएन, गरेकी पनि थिएन। त्यहाँबाट त्यही टिका लगाइयो। टिका अर्का अर्का दिन त्यो बालखरो र ए केलाई रुवाउँछस् नरुवा भनेर भन्दा मुख्यलाई त्यहाँलाई यस्तै हात गराएको त त्यसैले यहाँ पक्रेर छोरैलाई उत्तरे मार्न खोज्दै रहेछ कि नभएर हातले कोपरेर यहाँ आउँदै विधिवंश
आएर बाली मार्नु दुडामा
त्यो तपाईँहरूले देख्नुभयो?
पारिदिई।
अगाडि पनि त्यसो
तपाईँहरूले देख्नुभयो?
पारी यति हो।
त्यसो गरेर हामी धेरैजनाले देखेका छौँ।
यति त्यसो गर्दाखेरि ए बदमास त्यस्तो गर्ने हो भन्दा रातभरि सुत्न दिइन, कराएको कराई गरेर त्यहाँबाट अर्का दिन मान्छे आए छलफल गरेर त्यति गर्दाखेरि 9-10 जना मान्छेले सम्झाउँदाखेरि त्यसले नसम्झेर छोडिन पाखुरा नि भन्न त्यति गरेर त्यहाँबाट त्यति मान्छे गएपछि अलिकतिमा म त गाडी आउँछ त्यहाँ आओ माइत जान्छु भनी लौ भनिएको त लौ 2 महिना माइत बसेर आएर त यस्तो
उसै दिन आए वहीँ त बसी काठमाडौँ गई, बटुली गई, जहाँसुकै बिजी कामभरि बिजी रहेछ भने।
भन्छन्। अब काठमाडौँ त्यहाँबाट बटौली आउँदी चार खेलेर मैले घर चिनेकै छैन भन्ने अरे, के गर्ने अरे होटलमा त्यति जाल कमाएर त्यसले यस्तो भयो।
अब यस्तो जुन अब तरिकाले हत्या गर्नुभयो तपाईँको नातिनी बुहारीले, उसलाई चाहिँ कस्तो तरिकाको कारबाही हुनुपर्छ? तपाईँको माग के छ बुवा? कस्तो कारबाही हुनुपर्छ उसलाई?
मैले अपुर गरेर मैले के छैन त्यसैलाई जस्तो मेरो नाति गराएर मर्नु त्यसलाई त्यही अपहत्या गर्ने भगवान्, मैले त्यही भन्छु। अब अपुर गरेर के को अपुर खाएर भएन, अपुर धन सम्पत्ति ल्याएर भएन, त्यसैलाई अपहत्या पारिदिए। मलाई त्यही छ ईश्वरले।
तपाईँहरूको चाहना उसलाई पनि त्यस्तै अवस्थामा पुर्याउनु पर्यो।
त्यसलाई त्यो यस्तै अवस्था, यस्तै दुःख छ, यसरी मरी भन्ने मैले चाहिँ यति सुन्न पाऊँ, अपर के माग गरौँ।
तपाईँ एकदमै वृद्ध हुनुहुन्छ, 100 वर्ष काटिसक्नुभयो, तपाईँको आँसु पक्कै पनि लाग्छ बुवा।
हे भगवान्, मेरो यति छ। अब कला के भन्ने, कला के भन्ने, यो सबै चाहिएन, आफ्नै छ। कसैले दिएर खाएर हुन्न। हेर्नुहोस्, यसैमा आउँछ जान्छ जम्मा। यस्तो अपहत्या पुर्याएको त्यसैलाई यस्तै अपहत्या भएर त्यसलाई वारेपार ईश्वरले भगवान् त्यही साथी हुनुहुन्छ।
घरबाट धेरै पैसा पनि लानुभएको रहेछ नातिनीले।
हजुर,
बाहिर जाने भने 5 लाख पैसा आमाले सासूले दिएर आफ्नो घर आयो।
त्यो
यो पैसाले गर्दा नै यस्तो भएको बुवा।
त्यसले त्यो कति भन्नुहुन्छ भने 10-8 लाख रुपियाँ त्यति बाहिर जान भन्छ जम्मै खिच्दै गरेर नातिले माग्दा नदिएर या पोहोर परारदेखिको कुरा थियो, छलफल गरेर गाली गरेर गरेका हुन्। अब यी छोरो त्यही छोरो बसेर त्यसको भुँडी फुटेको त्यो छोरो जन्मेमा बसेर हुर्काएर 6 महिनासम्म त्यही छोरो बसेर त्यसलाई घिचाएर त्यति गरेका गुणले त्यस्तो गरे।
उसैले हिँडेको बाबु बच्चा हुर्काइन उहीँ बसेको बाबु।
छ यस्तै भयो भन्ने मैले यति सुनेर मर्न पाऊँ परमेश्वर। मैले कसैको केही खाइनँ, कसैलाई मारिनँ पारिनँ, यो संसार रोएको छ मेरो नातिलाई यस्तो भएको भएर जम्मै यस्तो सोझो मान्छेलाई कसरी मारी भन्छन्, जम्मै दिगदार छन्। यति लाटो छोरो भएर सहेर बसेको।
तलब।
कसैका बुहारीले कसैका ससुर सासुरो मारे भन्ने यो मैले नकल्पना भएको कुरा।
अनि तपाईँले राम्ररी भन्नुभएको थियो। तपाईँले भन्नु न, यहाँ दिदीले भन्नुहुन्छ,
आज बुहारीले यसो
यहाँले भन्नु।
आमाले भन्नुहुन्छ।
लगाएर ससुरो मारेर गर्नु, बरु त्यसलाई मार्न साटो मलाई मारे भए खान्थे।
एकछिन है दिदीलाई अहिले दिनु, म आमासँग थोरै कुरा गर्नु।
तपाईँले भन्नु होला दिदी, पुरै
छोरी छोरीलाई लगेर गाडी चढाएर आएर त्यहाँबाट म मुनतिर थिएँ, ए बा माथितिर छ त्यहाँ गएर काटौँ भनेर यहाँ ल्याएर मेरो कपाल दारी काटिदिएर नुहाइदिएर चिल्लो घसेर लौ लौ यहाँ त हुर्को लाओ भने चाहिँ के
ठिक
बुढी भइगएको हो नि त।
गर्ने?
यति धेरै माया गर्नुहुन्छ छोरालाई, तर अहिले तपाईँको साथमा हुनुहुन्न। बुहारीमा दया माया भन्ने चिजै रहेन रहेछ तपाईँको
छैन
हजुर थिएन
है, गरिनँ, त्यो पर्दा पनि बसिनँ,
नातिनी बुहारी।
मान्छे परेन भन्नुभएको बिहा गरेको बित्तिकै
त्यसले केही पनि गरिनँ। मेरा दिदीले त्यो भित्र पस्दा जो मेरा दिदीले सत छोड्यो, त्यसलाई आई ल्याऊ गर्यो भन्ने मलाई हर्क भएन।
मान्छे आएन भनेको।
सब यी सातवटा नातिया छवटाले गरे, मलाई हर्क थियो, त्यसको हर्क लागेन। यस्तै अलक्षण रहेछ, देखेको रहेछ पुरुषले र त्यो आएको खुसी भएन।
सुरुबाट त्यस्तै पसेको।
छोराको त्यो पुरै शरीरभरि टुक्रा टुक्रा पारेको लास तपाईँले हेर्न सक्नु भएन होला सायद।
देख्न दिएनन् हजुर, देख्न दिएनन्, दिएनन्, देख्छ भन्दा पनि दिएनन् हजुर।
देख्न दिएनन्, मैले देख्छु भने दिएनन्।
मैले कति नै गरेँ उहाँ उठ्न नसक्ने उसबाट मैले गर्ने हत्या
आमातिर लग्नु।
एक त मैले परबाट देख्न नसक्ने, नजिक मलाई जानै दिएनन्, ढोका ठोकेर
गरेँ देख्छु भनेर, देख्छु भन्दाखेरि देख्न दिएन, उहाँ उठ्न नसक्ने।
आमा, हजुर चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो दिन?
झिकेर उता लगे।
हजुर
त्यो दिन कता हुनुहुन्थ्यो हजुर?
म हजुरसित सँगै यहीँ थिएँ, कारण दुइटै यहीँ थियौँ।
हजुर यहीँ हुनुहुन्थ्यो।
बाबुलाई हत्तपत्ती हत्तै कपाल काट्न जान्थ्यो, झारी झारेर त्यही थुनेर मारेर बिचरा रहेछ, हामीलाई थाहा भएन हजुर। बाबुले ढिलो ढिलो गर्ने मान्छे हो। अहिले त हामीलाई कति हत्याएको भनौँ भनौँ रिसिएर पनि भन्दैन थियो, बोल्दैन थियो। अब हटाएको छैन, अरू छोरा अर्कै छन्।
कस्तो किसिमको कारबाही होस् भन्नुहुन्छ आमा?
हजुर
कस्तो किसिमको कारबाही होस् भन्नुहुन्छ नातिनी बुहारीलाई, जसले हत्या गरिन् नि तपाईँको छोराको,
लौ जयकार हजुरहरूको,
हजुर
कस्तो किसिमको कारबाही होस् भन्ने चाहनुहुन्छ?
मेरो दसौँले बिन्ती छ, हजुरहरूलाई जयकार होस्, तर त्यसको यस्तै विजय गरिदिए ईश्वर चाहिँ जाति थियो।
गर्ने जे जे गरेर हुन्छ हजुर गरिदिनुहोस्। मैले।
यस्तै त्यो नत्र त।
आमा त बोल्नु, आमा त रोइरहनु।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।